टासी देलेक फापुला हजुरहरूलाई एकदमै स्वागत छ है मेरो युट्युब च्यानलमा र welcome back to Dorje Tamang vlog। र त्यसरी नै दिन बिराउँदै बिराउँदै मेरो भ्लगहरू यसरी आउँदैछ है, अनि प्लिज मान नगरिदिनु होला। र त्यस्तै छ है। अन्त म तपाईँलाई एडभान्समै ह्याप्पी बुद्ध पूर्णिमा है, तपाईँलाई बुद्ध जयन्तीको एकदमै शुभकामना है। अन्त राम्रोसँगले आफ्नो आफ्नो गाउँ घर घरमा जग्गा जग्गामा यसरी मनाउनु हुँदै होला भन्दै र आजको vlog new day new vlog लिएर म उपस्थित भइसकेको छु। र आजको भ्लग चाहिँ कस्तो छ भने चाहिँ आज चाहिँ हामी रिम्पोछे अनि म अनि एकजना भाइ हामी चाहिँ तल तामाङ 7 माइल तामाङ गुम्बा जाँदैछौँ। र त्यहाँ चाहिँ के छ भने एउटा गुम्बाको ओपनिङ पनि छ र प्लस जिङसेक है अग्नि देवको पूजा पनि छ होइन, फायर पूजा पनि भनिन्छ। त्यस्तै आजको भ्लग लिएर म आइसकेको छु है। अन्त आशा गर्छु तपाईँलाई मनपर्छ होला। त्यस्तै छ। Once again, happy Buddha Purnima to all my YouTube family. Okay, हेर्नुहोस्।
हाम्रो यहाँ भाइहरू ठ्याक्कै आइसक्नु भएको छ। यहाँ मेमे पनि हुनुहुन्छ। मेमे हजुर, मेमे यहाँ भाग्नु हुँदैछ पुरा। तर मेमेले चारै साल चाहिँ दामी बनाएछ, जे होस् चारै साल चाहिँ दामी बनाएछ भनेको नि त। यहाँ सबैजना। ओ मेमे के हो पुरा भोक लाग्यो क्या, यो त दिएको दिएको झन्। हुन्छ दामी भएको छ अनि दामी। अनि आज आइटम त पुरा बनाउनु भएछ नि त, तपाईँ गाउँले मिलेर बनाउनु भएको हो? हजुर हो ल। आज चाहिँ कुन चाहिँ थुम हो? हजुर हजुर, त्यही मिठो भएर यहाँ लामा नबोलै खाँदैछ भने दिएको दिएको छ यहाँ।
न्युट्रेला र यो काँक्रा चाहिँ धेरै मिठो भएछ।
दामी दामी।
सोचेर चाहिँ आएको नि।
आमामामा अर्ग्यानिक चुला दाउराले पाक्ने। अब यहाँ चाहिँ पास्ता बनिँदैछ अरे। वाउ, अर्ग्यानिक नि दाउरा त टन्नै रहेछ नि त हाम्रो गुम्बाको त। आमामामा टन्नै रहेछ दाउरा त। हेर्नुहोस्, आज खाना पनि यहाँ बनाउनु भएको हो? हो, वाउ, दाउरामा पाकेको एक प्रकार राम्रो हो नि है ल।
हाम्रो भेलाहरू सबैलाई, भेलाहरू जतिमा आउनु भएको छ सबैलाई
हजुर, सबै आगोमै बनाएको नि प्राय प्राय रहेछ।
आगोमा हामीले ग्यासमा चाहिँ खालि चियाहरू मात्रै, जति पनि खानाहरू चाहिँ यतै बाहिर
वाउ, हो हजुर हजुर हजुर। नाना अब यहाँ पास्ता बनाउनु हुँदैछ? नानाको आइटम पास्ता हो यहाँ चाहिँ? ओ हजुर हजुर, ए यहाँ चाहिँ खाप्से बनिँदैछ अरे। वाह, तेल त कम्ती हुन्छ त नाना अन्त। वाह, यहाँ हेर्नुहोस् सबै छोक बनिँदैछ अहिले। यो भोलिको लागि हो नि? हजुर, यो चाहिँ नुनको हो कि चिनीको हो? अनि निम्की हो कि मिठा हो? हजुर होइन, चिनीको नि। वाह, यहाँ हेर्नुहोस्, उहाँहरूको टिम वर्क।
2023 last time म 2023 जब गुम्बा चाहिँ बनाएको थिएन, बनाउनेवाला छ भनेर चाहिँ यसरी हाम्रो कर्मा लामाला र हाम्रो कमिटीले त्यस्तो भन्नुभयो। अनि गुम्बा अब लगभग डेढ साल लागेछ। अब यस्तो हो, अब हाम्रो गाउँमा 1935मा अघि एकजनाले भन्नुभयो, 1935मा चाहिँ यो गुम्बा चाहिँ ठुलो हो। त्यो गर्दाखेरि तपाईँले अहिले गुम्बा अघि मैले सोधेको थिएँ उहाँलाई सोद्धाखेरि चाहिँ अन्त अझ पनि पैसा छ भनेर सोधेको थियो, पैसा त छैन, जति छ त्यो चाहिँ गुम्बाको खर्चमा सक्यो भनेछ। अन्त यो गुम्बा बनाउनु चाहिँ मेन चाहिँ कसले चाहिँ स्पोन्सर गर्यो भन्दा हाम्रै गाउँ 7 माइल सात माइलको अन्त बस्ती या छिमेकीहरूले चाहिँ गर्नुभएको रहेछ। अन्त यो चाहिँ सुन्दाखेरि खुसी लाग्यो। अब एक्सपेक्ट बाहिरबाट नगर्ने, भित्र नै सक्यो भने भित्र नै गर्ने, अब भित्रले सक्दैन भने चाहिँ अन्त अर्कोबाट पनि चाहिँ एक्सपेक्ट गऱ्यो भने ठिकै छ, फर्स्टमा आफूले नै गर्नुपर्छ। त्यहाँदेखि अघि पनि भनेको थिएँ मैले, जब तपाईँले यसमा अलिकति फाइनेन्सियली इकोनोमिकली अलिकति डोनेसन गर्नुभयो, सघाउनु भयो, कसले त पैसा पनि सघाएन होला, बट खटेर गुम्बामा ढलाई हुँदाखेरि सामान ओसार्दाखेरि हुन्छ नि, त्यस्तोमा तपाईँहरूले साथी बन्नु भइहाल्यो, बहुत राम्रो। पछि तपाईँहरूको छोरा नाता नातिहरूले पनि एक्सप्लेन गर्नुहुन्छ। अन्त त्यो जति सक्छ आफैले नै गर्नुपर्छ क्या, त्यो सबसे बेस्ट हो। अनि सकेन भने हामीले गाउँले नै सकेन हुँदैन भने चाहिँ त्यहाँदेखि अरूहरूले एक्सपेक्ट गर्ने, त्यो सबसे इम्पोर्टेन्ट हो। फर्स्ट आफूले नै गर्नुपर्छ। जब आफैको मान्छे आफैको गाउँ छिमेकीले अगाडि आएर काम गरेर खटेर गर्छ नि, बाहिरकोले हेर्दा पनि राम्रो देख्छ। त्यो गर्दा।
ल सो र गुम्बामा पनि आइपुग्यो है। र अहिले टाइम लाग्यो एडिटिङ गर्दा गर्दा है, अन्धेरै भइसक्यो, 7 बजिसक्यो। हामी चाहिँ अघि 5:30तिर आइपुगेको र धेरै टाइम लाग्यो एडिटिङहरू गर्नु। अझै पनि धेरै बाँकी छ 7 माइल गुम्बाको। म सायद भयो भने म यसरी नेक्स्ट उयसमा पनि म हाल्ने कोसिस गर्छु है। रिम्पोछेको प्रवचनहरूदेखि लिएर अरू अरू पनि छ, सम्बर्धनाहरू दिएकोहरू धेरैवटा छ। म त्यो चाहिँ नेक्स्ट भ्लगमा म हाल्ने कोसिस गर्छु है। ल सो अन्त आजको भ्लग यहीँसम्म। ल सो अनि फेरि पनि म भोलि आउनेछु, भोलिको पनि बुद्ध जयन्तीको भ्लगहरू लिएर म उपस्थित हुनेछु र है भोलि चाहिँ हामी तामाङ गुम्बामा जाने है। ल सो र once again thank you so much for watching and see you the next vlog. Bye.